त्यो हाम्रो चाहिँ यहाँ आजको खाना यही हो।
हेर्न गएको है, त्यही सिकेर आएछ। बाबु कस्तो गर्ने ल सुरुबाट गरिदिनुहोस्।
हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. Hope हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो आरामै छु। अनि आज चाहिँ हाम्रो एकदमै यहाँ पानी परेर गाइस एकदम बाहिर जाडो छ मौसम है, हिउँ पर्न लागिरहेको छ। अनि म हजुरलाई हिउँ पऱ्यो भने देखाउने नै छु, हेर्दै गर्नु होला साथीहरू, भेट्दै गरौँला है त।
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ पुरै पानी परिरहेछ है। लेकतिर चाहिँ माथि धोइसकेको छ। अनि सबैजनाले आगो लगाउने कामहरू गर्नुभएछ। पानी परेको छ, सायद आज पानी पर्छ होला कि धेरै नै, नपरेको पनि धेरै भयो। हावाहुरीसँगै एकदम जाडो, एकदम धेरै जाडो छ आजको हाम्रो मौसम है। अनि म चाहिँ अब यहाँ दाउरा लिन आएको छु साथीहरू, किनभने हाम्रो दाउराहरू बाहिर छ, पानी धेरै पर्न सक्छ। अनि त्यो भएर चाहिँ दाउरा लगेर भित्र राख्नु पर्यो। दाउरा चाहिँ यही हो हाम्रो।
साथीहरू म चाहिँ अब आज हामी यहाँ दिनभरि आगोमै बस्नुपर्छ सायद पानी पर्यो भनेपछि। अनि त्यही भएर मकै कुटेर लगाउनु पर्यो। मकै अनि सँगै सबै गेडागुडीहरू मिक्स गराएर खानुपर्ने हुन्छ साथीहरू आज चाहिँ। अनि म चाहिँ अब मकै कुट्छु। चप्पल तान्यो भने चाहिँ जाडो हुन्छ साथीहरू। अब यत्तिकै कुट्नु परिहाल्यो है। देख्न सक्नुहुन्छ एकदमै पानी परिरहेको छ। जाडो छ। हजुर। म मेरो काममा गएर आइसक्नु हो। म चाहिँ अहिले भर्खरै मकै कुट्दैछु साथीहरू। चिसो बुबु नखाऊ के छोरी, अहिले तताएर खाउँला चिया बनाएर।
ल साथीहरू, हाम्रोमा चाहिँ मुसलधारे पानी परिराखेकै छ है। बिचरा चराचुरुङ्गीहरूलाई पनि जाडो भयो होला, त्यही भएर एकदम धेरै कराइरहेछन्। अनि अहिले पछि हिउँ पर्न सक्छ, पर्यो भने चाहिँ म देखाउँछु साथीहरू, हेर्दै गर्नु होला है त।
साथीहरू हाम्रो चाहिँ यहाँ सिटी लाग्दैछ स्वाइँ स्वाइँ। हाम्रो चाहिँ गेडागुडीहरू पाक्दैछ साथीहरू है। है मौसम अलि सुधार भएको छ, घाम लाग्न लाग्यो अलिअलि, त्यति धेरै त नै अलिअलि। म चाहिँ भर्खरै बाख्रा बाहिर निकालेँ अनि बाख्रालाई पिरो पनि दिएँ है साथी। हाम्रा बाख्रा चाहिँ यिनै हुन्, दुईवटा खासी मात्रै छन्। अहिले हाम्रो मौसम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अलि अलि क्लियर, माथि त क्लियर भएको छैन, पानी चाहिँ रोक्यो है। यस्तो छ साथीहरू। साथीहरू हाम्रो चाहिँ यहाँ हिउँ पर्छ कि भनेर हामी चाहिँ मक्ख परेर बसेका थियौँ, बट हिउँ चाहिँ परेन। अनि अर्को पटक पर्छ कि सायद। माथि माथि लेकतिर चाहिँ यता हाल्यो कि क्या, यताबाट देखिन्न कि, लेकतिर चाहिँ पऱ्यो कि जस्तो लागिरहेछ है। त्यहाँनिर अलिकति परेछ। अनि खासै अन्त त छैन, अस्तिको भन्दा त कमै परेको छ। एकपटक हिउँ पर्छ कि भनेको हो, तर चाहिँ परेन साथीहरू। यस्तै हो, आशाको निराशा। धेरै वर्ष भयो खेल्नुपर्छ भन्ने सोचमा चाहिँ थिएँ साथीहरू, हिउँै पर्दैन। अब के गर्नु न के गर्नु, हामीलाई चाहिँ यहाँ हामीले चाहिँ बाख्रालाई तयारी गरेर घाँसहरू दाउराहरू भित्र राखिसकेका थियौँ। कहिले चाहिँ हिउँ पर्छ कि हामीलाई गाह्रो हुन्छ भनेर, के गर्नु, हिउँ परेन साथीहरू। यस्तै हो, नपरे पनि ठिकै छ है। पछि पऱ्यो भने हजुरलाई अवश्य देखाउने छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू। म चाहिँ अब अहिले घाम लागेको थियो अनि हिउँ चाहिँ परेन। आज शनिबार त बाख्राबाट धुन्छु भनेर बाख्रा आएको छु। मैले चाहिँ यहाँ कपडा, घरको कपडा चेन्ज गरेर यत्तिकै लगाएर ननुहाउने भनेर यहाँ यत्तिकै आएको कि धारामा। अनि चाहिँ यहाँ बेर्रै गर्नुहुन्छ है। गाई बस्तुहरू पनि पानी खाइरहेछन्। हाम्रोतिर बच्चा बच्चीले यसरी आफै कपडा धुन्छन् गाइस, हेर्नुहोस्। म चाहिँ कपडा धोएर भर्खरै घर आइपुगेँ है। हाम्रो प्याज चाहिँ यस्तो भएको छ हेर्नु त, अस्ति लगाएको साग बल्ल बल्ल अलिअलि टुप्पो देखिरहेको छ। अनि म चाहिँ अब कहाँ आएको छु भने हाम्रो धनियाँ चाहिँ एकदमै सानो छ, त्यही पनि म लगेर जान्छु, किनभने हामीले बिहान बनाएको, बिहान कुटेको गेडाहरू चाहिँ अहिले बनाएको छ कि दिनभरि पाक्यो। अनि अब चाहिँ खाने हो, मम्मीले चाहिँ बनाउनु भएको रहेछ। म चाहिँ यो धनियाँ लगेर जान्छु अनि धनियाँ हाल्छु, त्यसपछि चाहिँ खान्छु। गेडागुडीको झोल एकदमै मिठो हुन्छ साथीहरू, जाडो मौसममा गेडागुडीको झोल हजुरहरू पनि ट्राई गर्नुहोला। अनि के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला है त साथीहरू। म चाहिँ अब धनियाँ लगेर जाँदैछु। हाम्रो धनियाँ चाहिँ योपालि अलिक सानो छ, ठुलो छैन, त्यही पनि लग्नु पऱ्यो कि है साथीहरू। धनियाँको बास्ना चाहिँ यस्तो राम्रो छ, एकदमै जाडो जाडो छ। अनि म चाहिँ अब बाख्रालाई पनि खुवाएर भित्र बाँध्छु। त्यसपछि हाम्रो खाना आजको त्यही गेडागुडीको झोल अनि गेडागुडी बनाएको छ, त्यही खाने भन्ने कुरो भएको छ। बाख्रालाई पनि जाडो भयो कि त्यही भएर अनि बाख्रालाई भित्र हुल्नु पऱ्यो साथीहरू। हाम्रो खसीहरू, तिमी माथि उता जाऊ सानो, फुकाल्न देऊ न हो साथीहरू। ल जाऊ, ल हिँड, ल जान देऊ त बाख्रालाई। गलम भित्रै छ त भित्रको। यो बाख्रा अलि फटा छ। ल जा किलोमा जा, खाए यिनीहरूले सबै पिरो। पाठालाई चाहिँ बाँधेर सक्नुभयो मम्मीले। अब चाहिँ हामी गएर खाना खान्छौँ है। खाना चाहिँ रेडी छ साथीहरू। अबि जाडो छ कि, एकदम जाडो छ साथीहरू। यता चाहिँ आज झन् बिहान पानी पर्यो है, एकदम जाडो छ। त्यो हाम्रो चाहिँ यहाँ आजको खाना यही हो। उता लग के खाने, हाम्रो खाना चाहिँ यही हो साथीहरू। अब चाहिँ म खान्छु। म चाहिँ धारा गएको बेलामा मम्मीले र बाबुले पकाएर खाइसक्नु भयो अरे। अब चाहिँ मेरो पाली। अनि यत्रो छ, दुईजनाले खाएर पनि हाल्छ, भोलिसम्म हुन्छ यो चाहिँ। मलाई देऊ त सानी, थाल देऊ त। मैले चाहिँ सुरु गर्दैछु साथीहरू, खाँदैछु। आज हाम्रो एकदम टेस्टी छ।
क्या कन खने रही आइन चप्पल बस।
नगर नि त्यस्तो बाबु। किन बाँध्नु पर्यो? घाँटी बाँध्छ नि त अनि।
कपाल दुख्ने छोरी।
कोल कोल खाएर सकाएँ है। यता आऊ त। कुए तिमी फेरि छियाएछ होइन? यता हेर्नु त, तर के हो त्यो? हँ? यस्तो भन न बाबु, यता हेर न। नमस्ते सबैजनाले, दुई हात जोडेर ल भन, दुईवटा हात यस्तो नमस्ते गरेर क्या, दुई हातले नमस्ते सबैजनालाई भन त। नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई, मेरो मम्मीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन न। साथीहरू, म चाहिँ हजुरलाई एउटा कुरा देखाउँछु। हाम्रोतिर चाहिँ हेर्नुहोस् भैँसी धुने तरिकाहरू है। यहाँ हाम्रो ठुलो बाबाले चाहिँ भैँसी धुन लाग्नु भएको छ। यसरी धुनुपर्छ क्या हाम्रो भैँसीहरू चाहिँ। हेर्नुहोस् साथीहरू, हाम्रा गाई बस्तुहरू। सुरुमा साथीहरू, एकदमै जाडो छ। अनि यहाँ ठुलो बाबाले चाहिँ ठ्याक्क भैँसी धुन लाग्नुभएको रहेछ। अनि हजुरहरूलाई पनि देखाइदिन्छु भनेर मैले चाहिँ भैँसी धोएको पनि राख्छु भिडियोहरू।
दिएको त्यहाँ पछि पछि मेरो छोरो पनि आयो। भैँसीलाई दुहुँदै हुनुहुन्छ ठुलोबाबाले चाहिँ। यो गाई दिँदैन, अहिले पछि दुहुने हो। गोबर आएको छ है यता। ल जाऊँ, ल जाऊँ। ल, कस्तो गर्ने अरे, यता हेर त। कस्तो गर्ने अरे भैँसी दुहुँदाखेरि? हामी चाहिँ अब घर जान्छौँ साथीहरू। माथि अलि माथि आऊ। हुँदैन। ठुलो बाबाले चाहिँ यहाँ भैँसी दुहुँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब जाँदैछौँ। हजुरलाई पनि के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है साथीहरू।
मम्मी, इतो छैन,
छैन, दिने होइन, पछि ठुलो भएपछि लगाउने हो। आजकल रुन्छ त राति, बुबु खानुपर्छ त त्यसले। ल, एकैछिन हुन्छ, अहिले एकछिन हुन्छ है।
पछि अहिले
बाहिर आउनु दिनु पर्यो भने।
बाहिर आउनु दिनु क्या, ठुलो हुन दिनु।
एकैछिन नभइदिन्छ त नि।
ठुलो हुन दिनु क्या।
यस्तै हान्छन् मम्मीलाई। म गर्दिनँ अब। म गर्दिनँ क्या अब। त्यसरी हान्यो भने चाहिँ कसले गर्छ? त्यो बिस्तारै हान्नु है। म त गर्दिनँ अब। म गर्दिनँ, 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 म गर्दिनँ, गर्दिनँ। त्यस्तो किन हान्ने त नि? म गर्दिनँ है, म त गर्दै गर्दिनँ। कति म गर्दिनँ, त्यसरी कसले हान्छ त अनि? हान्दिनँ। हान्दिनँ, सरी, फेरि एकैछिन गर्नुभयो।
माथि राख्छ अझ हानिदिनुहुन्छ।
बिस्तारै है।
यति बिस्तारै यस्तो गर्ने हो क्या? यस्तो नै हो।
म त गर्दिनँ अब। म गर्दिनँ कि गर्दिनँ, उता जा। सरी भनिदिनु त्यहाँ फेरि हान्ने अनि को गर्छ त्यो? अनि म गर्दिनँ, जति सरी सरी भने पनि गर्दिनँ क्या म। गर्दिनँ, म गर्दिनँ, गर्दिनँ, गर्दिनँ। म गर्दै गर्दिनँ, गर्दिनँ कि। गर्दिनँ। बिस्तारै हान्नु पनि गर्दिनँ म अब। ल साथीहरू, मेरो छोरोले चाहिँ तल अघि भैँसी दुहुन हेर्न गएको है, त्यही सिकेर आएछ। बाबु, कस्तो गर्ने ल, सुरुबाट गरिदिनुहोस्। त्यस्तो होइन के, एक हात तल एक हात माथि हो। ल, एक हात तल एक हात माथि गर्नुहोस्। त्यसै धुनुपर्छ होइन भैँसी? आजको भिडियो यहीँ इन्ड गर्दैछु। हजुरलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। म चाहिँ आज एकदमै रमाएँ छोरोसँग, एकछिन खेलेँ अनि यताउता कामकाज गरेँ बिहान। अबिन, ल उठ, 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 उठ। हेर्नु साथी, मेरो छोरोको चाहिँ कस्तो लोटेर यहाँ चोट लाग्यो कि छोरोलाई, यहाँ कस्तो लोटेर। अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्दैछु। यो तल खसेको थियो, ल्याउनु जाँदाखेरि चाहिँ त्यहाँ टेबलले चाहिँ चोट लाग्यो कि छोरालाई हो त्यहाँनिर। अब चाहिँ म यो भिडियो, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye everyone.